नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बिहिबार साउन 28 गते 2083 साल। आज भने बजारमा 8.81 अङ्कको वृद्धि देखियो र बजार 2651.21 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने आज त्यस्तो हिजो अस्ति जस्तो आक्रामक गिरावट देखिएन, किनभने मेजर एउटा पिओसीको लेभलमा पनि छौँ। 2630को एरियालाई अलिअलि बजारले सपोर्ट गर्न खोजेको अवस्था हिजो हामीले देखेका थियौँ र अन्तिममा हिजो अलिकति वृद्धि भएको थियो, डिमान्ड प्रेसर आउन खोजेको थियो। सो हामीले एउटा सम्भावना देखेका थियौँ कि अलिकति स्पाइक आउने पेनेट्रेसनको प्रयास हुनसक्छ, तर जबसम्म ह्युज भोल्युमसहित क्लियर कट ब्रेकआउट देखिँदैन तबसम्मको लागि हरेक वृद्धि भनेको बेच्ने अवसर, यो कन्क्लुजन हामीले हिजो डिराइभ गरेको अवस्था थियो। र आजको पनि क्यान्डलको अवस्था यसो हेर्ने हो भने, बजारको अवस्था यसो हेर्ने हो भने भोल्युममा त्यस्तो आक्रामक वृद्धि छैन। ठिक छ, इन्ट्राडे ग्राफ अलिकति सकारात्मक बन्न खोज्यो। हिजो अस्ति जुन तरिकाको लगातारको गिरावट थियो त्यो चाहिँ आज बन्न सकेन होइन। इन्ट्राडेमा पनि लगभग 12 बजेपछि एउटा राम्रो वृद्धिको प्रयास भयो पहिलो एक घन्टा 12 बजेदेखि 1 बजेसम्म। त्यसपछि जुन गिरावट आएको थियो त्यो पनि लगभग सम्हालिन खोज्दा खोज्दै होइन 2640-50को एरियालाई सपोर्ट बनाउँदा बनाउँदै आज क्लोजिङ दिएको अवस्था छ। नेगेटिभिटी अलिकति कमजोर भएको खालको इन्डिकेसन दिएर क्लोजिङ भएको छ, जुन अहिलेको पोइन्ट भ्यूबाट अलिकति सकारात्मक हामीले बुझ्न सक्छौँ होइन। अब रिसेन्ट क्यान्डल्स हेर्ने हो भने लगातारको यो सपोर्टको ब्रेकडाउन फल र अहिले हामी त्यो सपोर्टको ब्रेकडाउन पछि त्यही सपोर्टलाई बजारले रेसिस्टेन्स बनाउनको लागि रिटेस्ट गर्दैछ, अहिले रेसिस्टेन्सको रूपमा काम गरिरहेछ भन्ने बुझिरहेका छौँ। अब यसलाई तोड्छ भने, ब्रेकआउट दिन्छ भने 2460 भन्दा माथि कमसेकम 4.5-5 अर्बभन्दा बढीको भोल्युमसहित यस हामी पोजिटिभ हुन्छौँ। त्योभन्दा माथिको टार्गेट राखेर 2710, 2730, 2780 होइन, यो टार्गेट ट्रेल गर्दै गर्दै अगाडि बढ्छौँ। तर अब नसक्ने अवस्था हो, रिजेक्सन हो भने त हामीले अभियसली पनि सेलिङको लागि होइन क्यास फ्लो स्ट्राटेजी अनुसारले नै हामीले डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ है। प्राइस एक्सनबाट हेर्दै गर्दाखेरि अब ओभरअल प्राइमेरी ट्रेन्ड हेर्ने हो भने एग्रेसिभ, अहिले हामी बियरिस ट्रेन्डमै रहेको अवस्था छ। कुनै पनि प्राइमेरी ट्रेन्डको ब्रेकआउट हामीले पाएको अवस्था छैन। त्यो ब्रेकआउटको लागि चाहिँ हामीले अघिल्लो हाईको ब्रेकआउट हुन जरुरी छ अथवा हायर फर्मेसन हुन जरुरी छ। त्यसको लागि 2740 भन्दा माथिको क्लोजिङ त हामीलाई जरुरी छ है। त्यसभन्दा त हामी अहिले लगभग 90 अङ्कले नै तल छौँ। सो अहिले हामीले प्राइमेरी ट्रेन्डको ब्रेकआउट, ट्रेन्ड रिभर्सल भन्दा पनि short term potential trading point of भ्यूबाट हामीले हेर्दैछौँ भने अथवा सेलिङ पोइन्ट अफ भ्यूबाट हेर्दैछौँ अथवा क्यास जोगाउने स्ट्राटेजीबाट स्टप लसको पोइन्ट अफ भ्यूबाट हेर्दैछौँ भने चाहिँ स्पाइकलाई हामीले कसरी हेर्न सक्छौँ त भन्ने मात्रै हो जस्तो लाग्छ अहिलेको बजारको साइकोलोजी बुझ्ने हो भने। र हिजो पनि मैले चर्चा गरेँ नि हाइड्रोको मेजोरिटी अफ the स्टकको चाहिँ लक इन खुल्दैछ। लगभग 16 करोड प्लस किता थियो सायद, मैले दिउँसो हेरेको थिएँ होइन, 16 करोड प्लस किता सेयर बजारमा फ्लोट हुँदैछन्। त्यो सप्लाई पचाउने आधार के छ त? त्यो लेभलको सप्लाई आउँदै गर्दाखेरि पचाउने डिमान्ड क्रिएसन हुने ठाउँ हामीसँग कता छ, त्यो हामीले हेर्न अलिकति जरुरी छ। र हजुरले बाई गर्ने प्लानमा हुनुहुन्छ विशेष गरी हाइड्रोको स्टक भने त लक इनलाई पनि अलिकति ख्याल गर्नु होला है भनेर हामीले जानकारी गराइसकेका छौँ। ठिक छ, यसलाई पनि हामी फेरि समेटेर केही समयमा चर्चा गर्छौँ। पहिला चाहिँ आजको सर र एकचोटि नेप्सेको समरी हामी एकचोटि हेरि नै हालौँ। 3 अर्ब 72 करोडको आज कारोबार भएको छ र 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 172वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एसएपिआइएल भयो होइन, रिसेन्टली लिस्टेड कम्पनी भयो, त्यसै गरी MEP, Mount Everest Power Development, SKHL, GHL, CYCL, PCIL यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 86वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि ENL, SHLB, ULHC, SMFBS, NHDL, CORBL यी कम्पनीमा सर्वाधिक फल छ र 19वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। स्वस्तिक, एसटिसी, एसकेएचएल, एसबिआई, आरएलइएल होइन यी लगायतका कम्पनीहरू। टर्नओभरको हिसाबले हेर्ने हो भने जिएचएल, एनआरएन, एसओएचएल, सिएफसिएल, युएमएचएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट पनि जिएचएल, केइएफ, केकेएचसी, एलइसी यी कम्पनीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङको पोइन्ट अफ भ्यूबाट जिएचएल, एसजिएचएल, पिसिआइएल, एसओएचएल, केइएचएलमा सर्वाधिक ट्रान्ज्याक्सन अर्डर म्याचिङ हामीले देख्छौँ। लगभग 46,000 ट्रान्ज्याक्सन भएको छ भने 347वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजारको क्यापिटलाइजेसन हामी लगभग 45.5 खर्बमा छौँ। क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट त्यस्तो होइन एउटा राम्रो बाइङ जोन त्यस्तो खालको सिनारियो देखिँदैन। हल्का फल मार्केट क्यापिटलाइजेसनमा गिरावट हुन्छ होइन, हामी 45 खर्बको बिलोतर्फ झर्न थाल्छौँ भने।
एउटा हेर्न सकियो। अब अहिलेको नेप्से इन्डेक्सको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि 2600 भन्दा बिलोको लेभलमा जान्छ भने 2570, 2580को एउटा स्टपलस एरिया राखेर हामीले बाइङको अपर्च्युनिटी देख्न सक्छौँ। एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी त्यो नै हुन्छ। होइन भने त हामीलाई ब्रेकआउटको नेसेसरी नै छ। सर्ट टर्म ट्रेडिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने ओभरअल नेप्सेको आधारमा हामीले चर्चा गर्दैछौँ भने केही स्टकमा पर होइन, केही सेक्टरको, केही स्टकको एउटा आफ्नै सेटअप हुनसक्छ। कोही अहिले मार्केट साइडवेजमा हुँदै गर्दा केही स्टक बुलिसमा हुन सक्छन्, केही स्टकको सेटअप बियरिस हुनसक्छ। सो स्टक वाइज फरक पनि पर्ने भयो। तर अहिले हामी नेप्सेसँग जोडेर होइन, नेप्सेलाई एउटा आधार बनाएर हेर्ने हो भने चाहिँ हामीलाई कि त 2600 भन्दा बिलो कि त 2660 भन्दा माथिको एरिया नै एउटा डिसिजन मेकिङको लागि चाहिँ बढी फ्रुटफुल हुन्छ। यो बिचको एरिया भनेको पर्ख हेरेर जाऊ, वेट एन्ड वाचको एरिया हो भनेर हामीले प्रष्ट रूपमा भन्न सक्छौँ है। त्यसरी हेर्न पर्यो। र आजको इन्ट्राडे ग्राफलाई अझ एकचोटि ब्रेकडाउन गरौँ। यसले साइकोलोजी के हो त? सुरुमा हल्का गिरावट हुन खोज्ने होइन, 11:35देखि लगभग 12:21सम्म अलिकति मेन्टेन हुन खोज्यो। सपोर्ट लगभग 2640लाई मार्केटले अलिकति लिक्विडिटी लिन खोजेको एरिया देखिन्छ। त्यसपछि सार्प राइज स्पाइक त भयो, तर 2656 लगभग 2660 मेजर रेसिस्टेन्सको एरियामा गइसकेपछि फेरि ऱ्यापिड फल, अनि अघिल्लो इन्ट्राडे हाईको लेभलमा होइन अथवा ओपनिङ पोइन्टबाट फेरि मार्केटले सपोर्ट लिएर माथि जान खोजेको। अब 2:30 बजेपछिको सप्लाई त अब होइन हरेक दिन नै हामीले देखिरहेका हुन्छौँ। 2:30 बजेपछि बजारमा अलिकति प्रेसर देखिन्छ, त्यसलाई पनि बजारले अलिअलि पचाउन खोजेर क्लोजिङ दिएको अवस्था हो। सो साइकोलोजिकल्ली आजको बजारको 11 बजेदेखि 3 बजेसम्मको ग्राफलाई हामीले एनालाइज गर्ने हो भने हिजो अस्ति जुन तरिकाको एउटा प्यानिकनेस सेलिङ भनौँ अथवा जुन लगातारको सप्लाई मात्रै आइरहेको थियो त्यो चाहिँ अलिकति रोकिएको छ है। अघिल्लो पटक हामीले जुन 27 जुलाईमा सेल गरेर बसेका छौँ, अल्टिमेटली यहाँनिर सेल गरेका अस्ति भर्खर अब क्यास फ्लो स्ट्राटेजीले यहाँनिर सेल भयो होला, यहाँनिर सेल गरेका लगानीकर्ताले पनि एउटा कन्फ्लुएन्सको एरिया हो, अहिले एउटा मेजर सपोर्टको रेन्जमा हामी छौँ भनेर लगानीकर्ताले किन्न खोजिरहेछन् है। यो लेभलमा आएर 3 कारोबार दिनदेखि चाहिँ गिरावट पज भएको छ र बाइङ प्रेसर चाहिँ स्लाइटली बिस्तारै इन्क्रिज भइरहेछ है भन्ने खालको कन्क्लुजन आजको इन्ट्राडे ग्राफले पनि हामीलाई दिएको अवस्था छ। हिजोको एउटा इन्डिसिजन क्यान्डल पछि हिजोको इन्ट्राडे हाईभन्दा माथि क्लोजिङ दिएको छ। यो एउटा सकारात्मक पक्ष आजको बजारबाट हामीले बुझ्न सक्छौँ। तर यो सकारात्मक पक्ष भनेर के हामी बाइङको लागि अब आक्रामक रूपमा अगाडि बढ्न सक्छौँ त भन्दा नो, त्यसको लागि अझै ब्रेकआउट भएको छैन। सुरुवाती इन्डिकेसन मात्रै सकारात्मक हो। त्यसको लागि हामीले के गर्छौँ त अब टेक्निकल इन्डिकेटर्सहरू हामी सहायता लिन्छौँ टेक्निकल इन्डिकेटर्सको। जस्तो सबभन्दा पहिला त हामीले हेर्न पर्यो इन्डिकेटर्समा अवस्था के छ त भनेर। जस्तो 5 डेज इएमए सबभन्दा पहिला हामीले हेर्ने, यसमा के ब्रेकआउट त्यस्तो केही छ भन्दाखेरि अब क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने ठ्याक्कै 5 डेज इएमएमा गएर क्लोजिङ दिन खोजेको छ, तर यसलाई हामीले के ब्रेकआउट भन्छौँ त भन्दा होइन, यो टच मात्रै हो, पेनेट्रेसन पनि भन्न मिल्दैन अहिलेसम्मको लागि त, त्यही नै लेभलमा छ। सो अहिलेको लागि त अब वेट एन्ड वाचको अवस्था नै हामीले देख्न सक्छौँ। सो तत्काल एग्रेसिभ बाईलाई त अलिकति रोकेको अवस्था देखिन्छ। क्यापिटलको लगभग 30-40% हामी मेजर कन्फ्लुएन्सको रेन्ज भएको रिजनले हेर्न सक्यौँ। त्योभन्दा माथि टेक्निकल इन्डिकेटर्सको कन्फर्मेसन पछिको जुन बाइङ हुन्छ त्यो चाहिँ अहिलेसम्मको लागि पज नै भएको हामीले देख्न सक्छौँ। अब 5 डेजमा त्यस्तो केही छैन भने हामी 9 डेज इएमएतर्फ जान्छौँ र 9 डेज पनि हेर्ने हो भने अब 9 डेज एभरेज अथवा एक्सपोनेन्सियल इएमए 9बाट हेर्ने हो भने चाहिँ ब्रेकआउट तत्काल आजको क्लोजिङसम्म देखिएको अवस्था छैन भनेपछि त अब 5 डेजमै देखिएको छैन भने होइन 9 डेजमा पनि हामीले त्यस्तो देखेनौँ र कुनै पनि बाइङ कन्फर्मेसन त्यस्तो केही पनि देखिएन। अब 5 इएमएसँगै हामीले हाइकानेसीको कम्बिनेसन हेर्छौँ, तर त्यो पेनिट्रेसन मात्रै भएको रिजनले 9 लियो र सँगसँगै अब हाइकानेसीलाई पनि हेर्ने हो भने आज अर्ली एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन भएको छ भनेको त्यही सुरुवाती एउटा अर्ली केही सकारात्मक हुनसक्छ है भन्ने खालको इन्डिकेसन चाहिँ आयो। तर पनि हाइकानेसीमा के छ, एभरेज क्यान्डलमा एभरेज क्यान्डलको बडी र एभरेज क्यान्डलको विकको सिनारियो एकचोटि हेर्ने हो भने के देखाउँछ त भन्दा छैन, अझै पनि क्लियर कट ब्रेकआउटको अवस्था अथवा क्लियर कट ठुलो बडी फर्मेसन भएको एउटा मोमेन्टम समातेको खालको इन्डिकेसन केही पनि छैन भनेर प्रश्न रूपमा हामीले देख्न सक्छौँ। भनेपछि हाम्रो ब्रह्मास्त्र जुन 5 डेज इएमए होइन अथवा 9 इएमए र हाइकानेसीको कम्बिनेसन हो, त्यसले हामीलाई बाइङको लागि वेट गराएको पर्खाएको अवस्था हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। अब एकचोटि इएमए 20बाट पनि हेर्ने हो भने के छ त इएमए, अब इएमए 20 भनेको त बुलिङ्गर ब्यान्ड हो। सर्ट इएमएमै केही सकारात्मक छैन भने त त्यो अब सर्टमा पहिला कन्फर्मेसन आइसकेपछि क्यापिटललाई इन्क्रिज गर्नको लागि हामीले त्योभन्दा होइन बेटर, त्योभन्दा बढी टाइम फ्रेम, त्योभन्दा बढी एउटा त्योभन्दा बढी ल्यागिङ हामीले हेरिरहेका हुन्छौँ। सो अहिले त्यतातर्फ जानुपर्ने खालको सिनेरियो देखिएन। सुपर 10 10/2 हेर्ने हो भने चाहिँ 10/2 को लाइन अलिकति होरिजेन्टल बन्न खोजेको छ। लगातारको जुन भर्टिकल फल हामीले देखिरहेका थियौँ, भन्नुको मिनिङ के हो त, जुन एग्रेसिभ बियरिस मोमेन्टम बजारमा जारी थियो त्यो चाहिँ अलिकति रोकिएको छ। बियरिस मोमेन्टम अलिकति शान्त बनेको अवस्था छ भनेर हामीले बुझ्न सक्छौँ। बुलिङ्गर ब्यान्डको अवस्था के हो त भन्दाखेरि मिडल ब्यान्डलाई छोड्यो, middle band breakdown, retest fail तलतिर र लोवर ब्यान्डको नजिक नजिक पुगेर बजार माथि जान खोज्दैछ। जबसम्म अब बुलिङ्गर ब्यान्ड हेर्ने भने त जबसम्म 2670 80 यो एरियाको ब्रेकआउट हुँदैन तबसम्म हामी केही पनि सकारात्मक हुन सक्दैनौँ। भनेपछि एउटा कम्बिनेसन मिनिङ के बुझियो त? सर्ट टर्मको लागि 2660को ब्रेकआउट अलिकति इन्ट्रीको लागि हेर्छौँ, 2690 लगभग 27सम्मको टार्गेट राखेर त्यो एरियाको ब्रेकआउट हुन्छ भने नेक्स्ट टार्गेट है भनेपछि ओके ट्रेल गर्नको लागि हामीसँग दुई लेभलका रेसिस्टेन्सहरू नजिकै छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन सकियो। इएमए क्रस 5.3ले के 5.13ले के बतायो त भन्दा गोल्डन क्रस यहाँनिर आएको थियो, यहाँको बाइङलाई यहाँनिर सेलिङ गराइदियो, क्यास फ्लो स्ट्राटेजीले यहाँनिर सेल गराइदियो र कन्फर्मेसन वेट गरेका थियौँ भने हाम्रो 4 अगस्तमा सेल भयो, कुनै पनि बाइङ सिनारियो देखिएन। आजको क्यान्डलपछि सिग्नल लाइन अलिकति माथितिर बनेको छ, ग्याप साँगुरिन खोजेको छ, मोमेन्टम अलिकति सम्हालिएको अवस्था हो, तर बाइङ गरिहाल्नुपर्ने खालको मोमेन्टम छैन है भनेर भनिदिएको अवस्था हामीले पाउन सक्छौँ। पिभटको हामीले चर्चा गऱ्यौँ, अहिले हामी अगस्तको पिभट हेरिरहेको छौँ र अगस्तको पिभटले के जनाउँदैछ त? मेजर सपोर्टको एरिया सम्हालिन खोज्यो, सकेन, ब्रेकडाउन। अहिले हामी रिटेस्टको क्रममा छौँ। जबसम्म यही 2660 हामीले भन्नुको रिजन के हो त भन्दा रिटेस्टमा छौँ हामी। 2660लाई तोड्छ भने यस हामी अब होइन 2690 त्यसपछि 2710 2730 यसरी ट्रेल गर्दै अगाडि बढ्छौँ। होइन सक्दैन भने चाहिँ फेरि हामीले अब 2570को बाटो हेर्न पर्ने हुन्छ। त्यो बिचमा भएको रिजनले गर्दाखेरि केही समय पर्खिँदाखेरि, केही समय वेट गर्दाखेरि चाहिँ एउटा कन्फर्म डिसिजन मेकिङ गर्न सकिन्छ है भन्ने मात्रै हो पिभटले। र अब योभन्दा प्रिभियस मन्थको पिभटलाई पनि हेर्ने भने हाम्रो आधार यही नै छ 2660 70। मैले अब यहाँ नर्मली चाहिँ 15वटा होइन 15 महिनाको नै हुन्छ होला डिफल्टमा, यो 3मा राख्नु होला, सजिलो हुन्छ हेर्नको लागि र 3भन्दा बढी हामीलाई नेसेसरी पनि छैन। र तिनवटा पिभटको एउटा यसो एभरेज हेर्ने हो भने पनि हाम्रो मेजर रेसिस्टेन्सको एरिया भनेको यही नै हो, 2690 80 यो एरिया। ब्रेकआउट पछि चाहिँ योभन्दा अगाडिको एउटा फेयर भ्यालु ग्यापको रेन्ज जुन भनेको यो 2730देखि 2740 50को रेन्ज। सो यसरी हामीले चाहिँ अब अल्टिमेटली टार्गेटलाई ट्रेल पनि गराउन सकियो है। ल अब एकचोटि हामी आरएसआईबाट पनि हेरौँ के छ त। आज अलिकति इन्क्रिज भएको अवस्था छ आरएसआईमा, तर हामी कि 50भन्दा माथि होइन 52 53 त्यो एरियाभन्दा माथि गएको अवस्था हो त भन्दा होइन, अलिकति सकारात्मक बन्न खोजेको हो। त्यही बियरिस मोमेन्टम अलिकति कमजोर तर बुलिस कम्प्लिटली भइसकेको छैन है भन्ने इन्डिकेसन। अब वेट एन्ड वाच नै भन्नुपर्ने हुन्छ यसलाई, अर्ली बाइङ भन्दा पनि वेट एन्ड वाचकै अवस्थामा हामी छौँ। र एमएसिडीबाट पनि हेर्ने भने जुन लगातार हिस्टोग्राममा डार्क रेड क्यान्डलहरू फर्मेसन भइरहेका थिए त्यसमा आज अलिकति रोकिएको अवस्था छ र आज लाइट रेड क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा र हिस्टोग्राममा बनेको क्यान्डलको साइज पनि स्लाइटली श्रिङ्क भएको अवस्था छ। मिनिङ के हो त? बियरिस स्लाइटली कमजोर भएको अवस्था, कन्फर्मेसन हो होइन। भनेपछि आजको यो इन्डिकेटर्सहरूको, टेक्निकल इन्डिकेटरहरूको होइन, मोमेन्टम ओसिलेटर इन्डिकेटरहरूको कन्क्लुजन के चाहिँ बनाउन सकियो त भनेर हेर्ने हो भने ठिक छ, माहौल सम्हालिन खोज्दैछ, सम्हालिसकेको छैन, क्यापिटलको 30-40%सम्म जान सकियो। त्योभन्दा माथिको लागि चाहिँ एक दुई कारोबार अथवा यो विक चाहिँ हामीले हेरेको बेटर भन्ने नै एउटा कन्क्लुजन हामीले डिराइभ गर्न सकियो। अब हामी जाउँ एकचोटि सेक्टोरियल अवस्था के छ भन्नेतर्फ है। सेक्टोरियल अवस्था अहिले हेर्ने भने इन्भेस्टमेन्ट सेक्टरमा गिरावट छ, म्युचुअल फन्डमा गिरावट छ, अरू सबै सेक्टर अब नर्मल सामान्य वृद्धि नै भएको छ। त्यसै गरी कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, हाम्रो हाइड्रोमा पनि निकै राम्रो वृद्धि छ, म्यानुफ्याक्चरिङ होइन यी सेक्टरमा, नन लाइफ इन्सुरेन्स यी सेक्टरमा अलिकति केही सकारात्मक वृद्धि हामीले देख्न सक्छौँ भने फाइनान्स भयो, life insurance, micro finance, other सेक्टरमा चाहिँ नेप्सेको औसत हाराहारीमा नै अलिअलि स्लाइटली फाइनेन्समा सबभन्दा थोरै वृद्धि भएको भनेको फाइनेन्समा छ, अरू त लगभग नेप्सेको औसतमा नै अलिअलि वृद्धि भएको हामीले पाउन सक्छौँ। ल सेक्टोरियल एकचोटि हामी मेजर सेक्टरको डिप डाइभ गरिहालौँ होइन, के छ त अवस्था। जस्तो सबभन्दा पहिला त हामीले हेर्न पर्ने हुन्छ हाम्रो के छ त, ल फाइनेन्सतर्फै जाउँ आज, फाइनेन्सको अवस्था के छ त भनेर। जस्तो फाइनेन्सको अहिलेको अवस्था हेर्ने भने एउटा मेजर कन्फ्लुएन्सको एरियाबाट बजारले पटक पटकसम्म सपोर्ट लिइरहेको एरिया हो। अहिले तत्कालको लागि चाहिँ हामी एउटा डिमान्ड जोनमै रहेका छौँ होइन, अलिअलि बाइङ आउन सक्ने सिनारी हो, तर स्पाइकमा यस्तो ठुलो मेजर हामीसँग त्यो रिस्क रिवार्ड रेसियो त्यस्तो बेटर चाहिँ देखिरहेको अवस्था छैन। मेजर रेसिस्टेन्सको एरिया यहीँ छ, ट्रिपल टच भइसकेको छ, ट्रेन्ड भ्यालिड छ। सो अलिकति स्पाइक हुने बित्तिकै नजिकै मेजर रेसिस्टेन्स भएको रिजनले ट्रेडको होइन प्रोफिटेबिलिटीको प्रोभाबिलिटी अलिकति कम नै हामीले देख्न सक्छौँ। भनेपछि फाइनेन्समा त्यति कम्पेरिटिभली बेटर सिनारियो हामीले पाइरहेका छैनौँ भनेर बुझ्न पऱ्यो होइन। सिनारियो अलिकति सकारात्मक भए पनि सेलिङ अपर्च्युनिटीको रूपमा युज हुन सक्ने प्रोभाबिलिटी अलिकति हाई छ। र क्यास फ्लो स्ट्राटेजीबाट पनि हेर्ने हो भने लगातार यही रेन्ज चाहिँ लगभग 2400को इन्डेक्स चाहिँ मेजर रेसिस्टेन्सको रूपमा अब अहिलेसम्म भ्यालिड नै छ, ब्रेकआउट भएको अवस्था छैन। सो बाइङ त अभियसली पनि पज नै देखियो। हाइड्रोमा पनि सिनारियो सेम नै छ, मेजर रेसिस्टेन्सको एरियामा विकहरू फर्मेसन भइरहेका छन्, ब्रेकआउट छैन, जुन हामीले हिजो चर्चा गऱ्यौँ त्यो नै अब अगाडि बढेको अवस्था छ। एउटा डोजीलाई ब्रेकआउट दिन खोज्यो होइन, हिजोको हाईभन्दा माथि क्लोजिङ दिन खोज्यो, यो सकारात्मक तर कन्फर्मेसन छैन। त्यसको लागि हामीलाई कमसेकम पनि 3750 3800को चाहिँ ब्रेकआउट हुन जरुरी देखियो हाइड्रोमा पनि। र अहिले अलिअलि चल्न खोजेको, अलिअलि मोमेन्टम देखिन खोजेको कमर्सियल ब्याङ्क सिनारियो पनि हेर्ने हो भने ठिक छ होइन, च्यानलमा मुभ भइरहेको छ, तर रिजेक्सन रिसेन्टली पाएर बजार अलिकति झर्न झर्न खोजेको, बस्न नसकेको होइन, एउटा लेभलबाट सप्लाईको त्यो एउटा चक्रमा चलिरहेको त्यो कम्प्लिटली ब्रेकआउट नभएको इन्डिकेसन हामीले पाउन सक्छौँ। भनेपछि पोजिटिभिटी त त्यस्तो केही पनि देखिएन यहाँसम्मको लागि। अब यो एरियाभन्दा माथि जान्छ, तोड्छ भने हामी 2575 2580 यहाँसम्मको टार्गेट राख्छौँ। अब त जबसम्म त्यस्तो खालको केस देखिँदैन तबसम्मको लागि त कमर्सियल ब्याङ्क पनि वेट एन्ड वाच, स्पाइकमा सेलिङको अपर्च्युनिटी भनेरै हामीले बुझ्न पर्ने हुन्छ है। त्यसरी हेर्नु पऱ्यो। हाई क्याप सेक्टर हो, एक दिन वृद्धि भएपछि लगातारको फल यसरी लिइरहेको छ यसले, र अहिलेसम्म होइन ट्रेन्ड रिभर्सलको इन्डिकेसन हामीले पाइसकेका छैनौँ। सो हाइराईको फर्मेसन पछि नै अलिकति बेटर इन्डिकेसन होला जस्तो चाहिँ मलाई लाग्छ है त। ल, ब्याङ्किङको पनि भयो। र अब एकचोटि हामीले हेर्न पर्ने भनेको त नन लाइफ इन्सुरेन्सको सिनेरियो छ। नन लाइफ इन्सुरेन्स अहिलेसम्मको मेजर सपोर्टको रेन्जमा फेरि पनि आइसकेको छ। सो एउटा भ्यालु इन्भेस्टिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने फन्डामेन्टल स्टकहरू हामीले यसो हेर्ने हो भने सबै अलिकति सकारात्मक छैन। जेनजी आन्दोलन पछिको अवस्था नन लाइफमा हेर्ने हो भने त्यति फ्रुटफुल देखिएको अवस्था छैन, तर पनि केही स्टक हामीले हेर्न सक्छौँ है। र ती बाई गर्नको लागि चाहिँ one of the perfect time रहन सक्छ जस्तो लाग्छ अहिलेको पोइन्ट अफ भ्यूमा, सर्ट टर्मको लागि अथवा मिड टर्म पोइन्ट अफ भ्यूबाट, डिभिडेन्डको पोइन्ट अफ भ्यूबाट पनि अलिकति केही सिनारियो चाहिँ बेटर हुनसक्छ। सो वाच लिस्टमा हामीले नन लाइफलाई चाहिँ हेर्न सकिन्छ कि जस्तो देखिन्छ है अहिलेको लागि चाहिँ। ओके, स्टकको बारेमा चाहिँ हामी भोलिको भिडियोमा चर्चा गरौँला। मैले आज एक्चुली मजाले स्टडी गर्छु नन लाइफ इन्सुरेन्समा कस्ता कस्ता कम्पनी छन् होइन, पोटेन्सियल कता छ, के छ, त्यसको बारेमा हामी केही चर्चा गर्न सक्छौँ। ल, एकचोटि हामी लाइफ इन्सुरेन्सतर्फ पनि जाउँ। लाइफ इन्सुरेन्सको अवस्था के छ त? इन्सुरेन्स अहिले रिसेन्ट सिनारियो हेर्ने हो भने भन्दाखेरि यो यसले पनि ओभरअल साइडवेजको मेजर सपोर्टको ब्रेकडाउन, तर योभन्दा अगाडि लिक्विडिटी लिन खोजेको एरियालाई चाहिँ ब्रेकआउट गरेर पनि सस्टेन हुन नसकेर झरेको भनेको नन लाइफ र लाइफमा चाहिँ सेटअप साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट त्यति सकारात्मक छैन है। लाइफ इन्सुरेन्स अझै अलिकति एउटा भनौँ न कम्पेरिटिभली नन लाइफ नै बेटर छ भन्ने खालको पोइन्ट चाहिँ हामीले बुझ्न सकिन्छ। लाइफ इन्सुरेन्समा त्यति सकारात्मक छैन र रिसेन्ट क्यान्डलहरू योभन्दा अगाडिको लो होइन, योभन्दा अगाडि लिक्विडिटी लिएको एरिया होइन, यो इन्टायर साइडवेजभन्दा अगाडिको यो 1800 2200 वाला यो साइडवेजको सिनेरियो कम्पेरिजन गरेर हेर्ने हो भने चाहिँ मार्केटले अलिकति स्पाइक दिन सक्ने, तर त्यो स्पाइक भनेको चाहिँ अल्टिमेटली होल्ड गरेर बसेका छौँ, फँसेका छौँ भने बेच्ने अपर्च्युनिटी हुन सक्ने प्रोभाबिलिटी हाई छ भनेर प्रष्ट रूपमा देखाउँछ। र लाइफ इन्सुरेन्सको त सेक्टोरियल ग्रोथ रेट पनि हेर्ने हो भने 4-5% आसपासमा थियो होइन। सो कम्पेरिटिभली त्यति सकारात्मक चाहिँ देखिएको छैन। लाइफ इन्सुरेन्समा इन्भेस्ट गर्ने प्लानमा छौँ भने बरु होइन अलिकति डाइभर्सिफाई गरेर नन लाइफतिर मिसिँदा पनि ट्रेडको अपर्च्युनिटी चाहिँ अलिकति बढी हुनसक्छ कि जस्तो लाग्छ है। इन्सुरेन्सभित्रको लाइफ र नन लाइफलाई यसो हेर्ने हो भने एकचोटि मैले अदर सेक्टर पनि हेर्न चाहेँ, के छ त अदर सेक्टरको रिसेन्ट अवस्था। स्पाइक अस्ति रिसेन्टली अलिअलि केही देखिएको अवस्था थियो। एचआरएलको जुन यो साउन्डपछि जुन यो व्यवसाय बन्द होइन प्रतिबन्ध लगाइएको अवस्था थियो, त्यो खुकुलो भइसकेपछि अलिअलि मुभ आउन खोज्यो र त्यसपछि त अहिले फेरि अब पुरानै लयमा बजार फर्किसकेको छ। न्युजको इम्प्याक्ट थियो, अलिअलि स्पाइक बेच्ने अवसर होइन अल्टिमेटली ट्रेन्डमै र फेरि पनि फल मेजर सपोर्टको रेन्जमा आउँदै गर्दा किन्न सकिने जोनमा छौँ, तर सिनेरियो त्यस्तो सकारात्मक हामीले केही पनि पाउँदैनौँ तत्कालको लागि अहिलेसम्मको पोइन्ट भ्यूबाट हेर्ने हो भने। जस्तो मैले अदर सेक्टरको केही स्टकहरू सर हेर्न चाहेँ, के छ त अवस्था, जस्तो एचआरएल भयो होइन, रनिङ सेल सिग्नल छ, एमकेसिएल, पियर यी कम्पनीमा चाहिँ अरू केही वाचलिस्टमा रहेका यो वेट एन्ड वाचमा रहेका स्टकलाई चाहिँ हामीले यसो हेरेर बाइङ पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ है। अदर सेक्टर त अहिले त ठिकठाक नै छ भनौँ अहिलेको लागि त, जबसम्म मेजर यो अघिल्लो लो ब्रेक हुँदैन तबसम्म डराउनु पर्ने अवस्था केही पनि छैन। सर्ट टर्म एग्रेसिभ, अब यो ट्रेन्ड त एग्रेसिभ बियरिस नै छ। सो जबसम्म यो प्राइमेरी ट्रेन्डको ब्रेकआउट हामीले पाउँदैनौँ भनेको 1980 भन्दा माथिको ब्रेकआउट अदर सेक्टरमा पाइँदैन तबसम्म त सर्ट टर्म त्यस्तो होइन मिड टर्म एउटा पोजिसनल ट्रेडको लागि सिनारियो सकारात्मक चाहिँ देखिँदैन, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अब हामी केही कमेन्ट्सतर्फ जाउँ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू के कमेन्ट गर्नुभएको छ, हामी त्यतातर्फ जान्छौँ। र त्योभन्दा अगाडि मैले एउटा कुरा जानकारी गराउन चाहेँ। अहिले मनसुन अफर भनेर 30% अफ चलिरहेको अवस्था छ हाम्रो स्मार्ट चार्ट र स्मार्ट एनालिटिक्सको सब्सक्रिप्सनमा। र हजुरले mind profit promo code use गर्नुहुन्छ भने 30% अफ पाउनुहुन्छ यहाँ यो प्रडक्ट सब्सक्रिप्सनमा। र फर्दर हाम्रो माइन्ड प्रफिटको अरू प्रडक्ट्सहरूमा पनि हजुरलाई चाहिँ स्पेसल डिस्काउन्ट प्रोभाइड गरिनेछ। जस्तो अहिले हाम्रो कोर्स हाम्रो अगस्त 13 भयो, आज अगस्त 20 गतेदेखि सुरु हुँदैछ र हामीले त्यसमा पनि हाम्रो हजुरलाई चाहिँ 10% अफ प्रोभाइड गर्छौँ एक्स्ट्रा। सो सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ हजुरले अहिलेको टाइम चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले 30% अफ यो साउन मसान्तसम्म हो, साउन 31 गतेसम्म, त्यसपछि सकिन्छ। सो प्लान गर्नुभएको छ भने यस हेर्न सक्नुहुन्छ। र अरू केही पनि कन्फ्युजन भयो केही भयो भने त मलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ है। 9810676141 यहाँ पनि मैले राखिदिनेछु, मलाई एकचोटि टेक्स्ट गर्न सक्नुहुन्छ वाट्सएपमा, चाहे कोर्ससँग रिलेटेड केही प्रब्लम होस् अथवा यो स्मार्ट वेल्थ प्रोसँग रिलेटेड। र मेरो सजेसन के हो त हजुरलाई भन्दाखेरि चाहिँ हजुरले होइन अहिले त अब लगइन गर्ने बित्तिकै 7 डेज त हामीले ट्रायलको रूपमा युज पनि गर्न सक्छौँ होइन, युज गर्नु होला। र बेटर लाग्छ भने होइन अभियसली पनि हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। ल ठिक छ, अब हामी केही कमेन्ट्सतर्फ जाउँ। के छ त, क्लास लिनेलाई पनि 30% डिस्काउन्ट दिनुहोस् न भन्नुभएको छ। यस्तो अहिले चाहिँ हामीले त्यस्तो केही पनि प्लान गरेनौँ होइन, त्यसको लागि चाहिँ अहिले चाहिँ अलिकति मिलेन नै होइन। अहिले यतापट्टि 30% छ र 10% चाहिँ यस प्रोभाइड नै गरिन्छ स्मार्ट चार्टको सब्सक्रिप्सनमा। सो है त्यसरी हेर्नु होला नि त, अहिलेको लागि चाहिँ 10%मै सीमित चाहिँ हुने भयो क्लासको लागि चाहिँ। र मेरो विचारमा 10भन्दा माथि जान चाहिँ अलिकति गाह्रै छ तत्कालको लागि। अब हेरौँ पछि केही हुन्छ भने त त्यो फ्युचरको कुरा भइ नै हाल्यो है त। ल हजुरले मलाई वाट्सएपमा अब यो फर्म भरेर होइन, फर्म अलिकति झन्झटिलो हजुरलाई लाग्छ भने मलाई डाइरेक्टली वाट्सएपमा टेक्स्ट गर्नु होला र हामीले अनि वाट्सएपबाट छोटो छरितो माध्यमबाट अनि हामीले अल्टिमेटली हजुरलाई चाहिँ होइन रजिस्टर चाहिँ गराउनेछौँ है। विवेक चौधरीजीले भन्नुभएको छ केबिएलको विषयमा हल्का दिनुहोस् न भन्नुभएको छ। ल ठिक छ, केबिएलको विषयमा एकचोटि हामी सर हेर्न पऱ्यो है त। केबिएलको अवस्था के छ त अहिलेको अवस्थामा? कुमारी ब्याङ्क लिमिटेड मेजर रेसिडेन्सको एरियामा अल्टिमेटली प्रफिट बुकिङकै रेन्ज हो, डबल टप फर्मेसन गर्न खोजिएको छ। योभन्दा अगाडि लिक्विडिटी मेजर लिक्विडिटी स्विप भएको रेन्ज। सो 230तिरको एरिया त clear cut selling zone, clear cut selling zone भन्ने बुझ्नु पऱ्यो। एएनएलबी सिआरबिएल जस्तो झर्ला त भन्नुभएको छ। अब एकचोटि हामीले हेर्नुपर्ने भयो आत्मनिर्भर लघुवित्तको अवस्था के छ त होइन, माइक्रो फाइनेन्स। ल ठिक छ, मेजर स्पाइक 7000सम्म पुगेको थियो, 5400मा आएको छ। मेजर सपोर्टको ब्रेकडाउन यस्तो हो। अहिले नै अब त्यसरी झर्ला नझर्ला भनेर भविष्यवाणी त हामीले गर्न सक्दैनौँ, तर यसको सेटअप हेर्दै गर्दाखेरि के लाग्छ भने तुरुन्तको तुरुन्तै झर्ला जस्तो, एकैचोटि स्वाटै तल झर्ला जस्तो चाहिँ लाग्दैन, किनभने डिस्ट्रिब्युसन पनि गर्नुपर्ने हुन्छ होइन मजाले। सो यसको प्याटर्न हेर्नुपर्ने हुन्छ कि यसको लागि चाहिँ। ठिक छ, यो एरियामा पनि मजाको डिस्ट्रिब्युसन भएको छ, फेरि स्पाइक र यो यसमा पनि मजाको डिस्ट्रिब्युसन त हामीले पाइ नै रहेका छौँ। अन्तिम समयको स्पाइक हामीले देखिरहेका छौँ यहाँनिर, र डिस्ट्रिब्युसन मजाले भएरै तलतिर फल छ र भोल्युम पनि हाई छ डिस्ट्रिब्युसन यसो हुँदै गर्दाखेरि यो रेन्जमा, र मेजर सपोर्टको ब्रेकडाउन पनि हो। सो रिटेस्टको प्रोभाबिलिटी छ लगभग 5700 6000सम्म फेरि पनि जान सक्ने प्रोभाबिलिटी छ। तर मेरो सजेसन चाहिँ के भयो भने यो एरियामा एकचोटि प्रफिट बुकिङ, किनभने कम्पेरिटिभ माइक्रो फाइनेन्सको अरू कम्पनीको एभरेज प्राइस हेर्नुहोस् त, यहाँ छ त भन्दा छैन, एभरेजभन्दा धेरै नै माथि छ। र extra ordinary performance, extra ordinary price पुग्नको लागि यसमा के फन्डामेन्टल फेरि एक्स्ट्रा अर्डिनरी छ त भन्दा त्यस्तो देखिएन। इपिएस 70कै छ होइन, नेटवर्थ 360को, योभन्दा बेटर त हामीसँग अरू नै माइक्रो छन् जुनको प्राइस चलिरहेको छ 1400 1500 2000भन्दा बिलो। सो यो 5400 7000 होइन यो एरियामा चल्नु भनेको ओभर प्राइस चाहिँ देखि नै रहेको छ। सो स्ट्राटेजी के भयो त भन्दा हामीले पहिले किनेका छौँ, प्रफिट राम्रो छ भने त सेलिङको लागि हेर्न सक्यो यो एरियामा प्रफिट बुकिङ, ब्रेकआउटमा रिइन्ट्री, क्यास फ्लो स्ट्राटेजीलाई हामीले चलाउन सकियो भनेर बुझ्न पऱ्यो। अब अहिले नै सिआरबिएल जसरी झर्ला नझर्ला त्यसको चाहिँ अब हामीले त्यो सिआरबिएलको म सेटअप हेर्छु है त के छ। यसमा पनि हेर्ने भने लगातार स्वाटै झरेन, डिस्ट्रिब्युसनको लागि केही समय लिन्छ बजारले, फल हुन्छ स्पाइक मेजर है, तर जब मेजर सपोर्टको ब्रेकडाउन हुन्छ तब हामी सेलिङको लागि नै हेर्छौँ र त्यो सिनारियो यहाँनिर देखिएको छ कि। सो मेरो सजेसन म भएको भए चाहिँ म प्रफिट बुकिङको लागि नै केन्द्रित हुन्थेँ यस्तो अवस्थामा, किनभने प्रफिट म्याक्सिमम गर्नुभन्दा पनि लसलाई मिनिमाइजेसन गर्ने, कमाइसकेको प्रफिटलाई घट्न नदिनु हाम्रो मेजर प्राथमिकता हो मेरो विचारमा चाहिँ। सो त्यो हिसाबले त प्रफिट बुकिङ बेटर नै हो। हजुरको क्वेसन भनेको सिआरबिएल जस्तो झर्छ त भन्नुभएको छ।
अब दुइटै म्यानिपुलेटिभ स्टक हुन् होइन, अब प्लेयरमा पनि भर पर्ने कुरा हो, ठिकै छ। मैले दुइटालाई चाहिँ एकचोटि मर्ज गरेर चाहिँ भन्न अलिकति चाहिनँ है। सिआरबिएलमा के चलिरहेको छ भन्नुभएको छ। सिआरबिएलमा त डिस्ट्रिब्युसन चलिरहेछ नि होइन, खेलाडीले यहाँनिर अब गेम खेलिरहेछ, जसको त हामीले केही अगाडि चर्चा पनि गरिसकेका थियौँ। सिआरबिएलको यही एरियामा जब यो एरियाको ब्रेकडाउन 1700मा हामीले सेलिङको चर्चा गरेका थियौँ र अहिले त 1000मा आइसकेको छ है। सो हाम्रो यो भिडियो हेरेर पनि यो एरियामा सेल गर्नुभएको होला, यो एरियामा सेल गर्नुभएको होला होइन। यहाँनिर यो एउटा ट्रेडको अपर्च्युनिटी यहाँ पनि चर्चा गरेका थियौँ रिटेस्टको लागि, यहाँ पनि एउटा अपर्च्युनिटी पाइयो। त्यसपछि त अहिले मजाको फल नै छ, हल्का फलमा हेर्न सक्यो, डिस्ट्रिब्युसनमा भोल्युम आइछ। सो सिनारियो सकारात्मक छैन सिआरबिएलकोमा त प्रष्ट छ है। ल, सिआरबिएलमा मजाको डिस्ट्रिब्युसन छ, बाइङको लागि हेर्न खालको जोन त्यति देखिँदैन। एलइसीमा के छ भन्नुभएको छ, एकचोटि हामी लिबर्टी एनर्जीतर्फ गइहालौँ। एलइसीको अवस्था के छ त? यसमा पनि हेर्ने हो भने ल ठिक छ, क्यास फ्लो स्ट्राटेजीले मजाले हामीलाई सेलिङ गराइदियो। अझै पनि अलिअलि स्पाइक हुन्छ भने भोलिको दिनमा पनि 230तिरको रेन्जमा हजुरले सेलिङको लागि नै हेर्न मैले रिकमेन्ड गरेँ। ब्रेकआउट हुन्छ भने मात्रै रिइन्ट्री, नत्र ओहो वृद्धि होला अब नयाँ बुल सुरु, त्यसरी हामीले अगाडि बढिहाल्ने खालको सिनारियो अहिले तत्कालै चाहिँ देखिएको अवस्था छैन, त्यसरी हेर्न पऱ्यो है त। ल, एसकेएचएलको डिटेल एनालाइसिस गरिदिनु न भन्नुभएको छ, एकचोटि हामी एसकेएचएलतर्फ पनि गइहालौँ। के छ त? सुपरखुदी हाइड्रो। ल ठिक छ, यसमा चाहिँ सेटअप यसो हेरौँ, साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हामीले यसो बुझ्ने हो भने 800तिरको रेन्जमा साइकोलोजिकल्ली डिमान्ड क्रिएसन भएको हामीले पाउन सक्छौँ। यो एरियाबाट बजारले लगातार होइन सपोर्ट मेन्टेन गरिरहेछ र अहिलेसम्म ब्रेक भएको अवस्था छैन। सो मिनिङ के हो त भन्दा यो प्राइस रेन्जतिर आउँदै गर्दा आज भोल्युम पनि राम्रो भोल्युमसहित स्पाइक भएको रहेछ, यसलाई हामी ब्रेकडाउन गरेर त हामी हेरि नै हाल्छौँ। तर डेली बेसिसमै चर्चा गर्ने हो भने यो साइडमा बजार चलिरहेको अवस्था छ 800देखि लगभग 1000को होइन, 800देखि 1000को बिचमा। सो स्ट्राटेजी के लगाउँछौँ साइडवेजमा, साइडवेज मार्केटमा भन्दा सपोर्टको एरियामा बाइङको लागि हेर्छौँ र मेजर लिक्विडिटी स्विपको रेन्जमा हामी सेलिङको लागि हेर्छौँ। भनेको बाइङ रेन्ज भनेको हाम्रो लगभग 860को एरिया हुन्छ भने सेलिङ रेन्ज भनेको 980 भनेको 100 रुपियाँ किताको लगभग एभरेजमा स्ट्राटेजी बनाएर हामीले खेल्न सकिने जोन अहिलेसम्म देखाएको छौँ। यहाँ सेल ब्रेकआउटमा रिइन्ट्री होइन भने ब्रेकडाउनमा स्टप लस, त्यो स्ट्राटेजीले नै चल्दाखेरि बढी बेटर हुन्छ। अब आजको वृद्धिलाई यसो नजर लगाउने हो भने के हो त आजको वृद्धि? खासमा डेली बेसिसमा त क्यान्डल देखियो, के हो त रियल रिजन भनेर हेर्ने हो भने अन्तिममा 5000 किताको कारोबार भएर 863बाट 998 पुर्याइएको अवस्था हो। भनेको भोलि सुरुवाती समयमै फल हुन सक्ने सम्भावना आइछ। यो एउटा डिस्ट्रिब्युसनको ट्र्याप हो, डिस्ट्रिब्युसन चलिरहेको अवस्था छ र हाइड्रोको कम्पिटेटिभ प्राइसभन्दा पनि माथि नै भएको रिजनले गर्दाखेरि ओहो 1000 पुग्यो अब त 1500 1200 2000 त्यो स्ट्राटेजीले भन्दा पनि छ भने अस्तिको एरियातिर प्रिओपनमा सेलिङ अथवा इन्ट्राडेमा पनि सेलिङ, ब्रेकआउट भएमा रिइन्ट्री होइन भने प्रफिट बुकिङ सेलिङकै स्ट्राटेजी बनाउँदा चाहिँ बढी बेटर हुन्छ भन्ने देखिन्छ है। त्यसरी हेर्न पऱ्यो। जिएचएलको अवस्था के छ त? एकचोटि हामी जिएचएलतर्फ गइहालौँ। ग्लामेदी हाइड्रोमा आज राम्रो भोल्युमसहित ब्रेकआउट त हामीले देख्यौँ होइन, 11 लाख किता कारोबार भएको छ। जिएलएसमा हामीले टप टर्नओभर टप गेनरमा पनि अघि नाम देखेको अवस्था थियो। मेजर रेसिस्टेन्सको ब्रेकआउट छ। के यो साँच्चीकै ब्रेकआउट हो या यसमा पनि अन्तिम समयको खेल भनेर हेर्ने हो भने सिनारियो ठिकै देखिन्छ। इन्ट्राडेमा निकै लामो समय चल्यो। इन्ट्राडेको लगभग आजको हेर्ने हो भने त 12:30मा पहिलो पटक लगभग 3-4 पटकसम्म डबल टप फर्मेसन होइन, ट्रिपल टप नै फर्मेसन भएको देखिन्छ र मजाको फल नै चलिरहेको छ, सपोर्ट मेन्टेन। सो हेरौँ भोलिको दिनको सिनारियो हेर्न पर्ने हुन्छ। मोमेन्टम ठिकै छ र ह्युज भोल्युम भएको रिजनले गर्दाखेरि चाहिँ तत्कालै एग्रेसिभ सेलिङको लागि मैले त्यति रिकमेन्ड चाहिँ गरिनँ। त्यो जान सक्छ माथि, केही माथि जान सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ। भोलिको कारोबार दिन हेरौँ, आजको पेनेट्रेसन मात्रै थियो या साँच्चीकै एक लेभलको कन्फर्मेसन नै हो त त्यसको लागि चाहिँ है। सस्टेन नै गरेको हुनाले र इन्ट्राडेको मेजर पोर्सनमै माथिल्लो प्राइसमा कारोबार भएको रिजनले गर्दाखेरि यसलाई चाहिँ हामीले क्लियर कट, जसरी अघि हामीले चर्चा गऱ्यौँ नि एसकेएचएलको त्यो खालको सिनारियो छैन, जिएचएल अलिकति सकारात्मक नै हामीले पाउन सक्छौँ। तत्कालको लागि स्ट्राटेजी कसरी बनाउने भन्दा 270 यो एरियातिर एक लेभलको प्रफिट बुकिङको लागि हामीले हेर्न पनि सकियो, होइन भने भोलिको स्पाइकमा 280तिर हामीले अलिकति पार्सियल सेलिङको स्ट्राटेजी अपनाउने होइन, प्रि ओपनमा सुरुमा अलिकति सेलिङ गर्न खोज्ने अथवा इन्ट्राडेमा पनि सुरुवातीमै माथिल्लो रेन्जतिरको स्पाइकमा आज राम्रो वृद्धि भएको रिजनले गर्दा स्पाइक हुन सक्ने प्रोबेबिलिटी हाई छ। लिक्विडिटी स्विप भएको रेन्ज 270-80को रेन्जमा सेलिङ र ब्रेकआउटमा रिइन्ट्री होइन भने अब माथिल्लो रेन्जमा क्यास फ्लो स्ट्राटेजी अनुसारले सेलिङको स्ट्राटेजी बढी बेटर हो जस्तो लाग्छ। टिभिसिएलको अवस्था के छ त भन्नुभएको छ। एकचोटि हामी टिभिसिएलतर्फ पनि गइहालौँ। के छ त त्रिशुली जलविद्युतको अहिलेको अवस्था? मेजर सपोर्ट मेन्टेन नै गरिरहेको अवस्था छ। स्पाइक भनेको सेलिङ अपर्च्युनिटी देखिन्छ, अलिअलि वृद्धि हुन्छ भने होइन, र स्पाइकमा र हल्का फलमा अहिलेसम्मको लागि 460 भन्दा बिलो क्लोजिङ नदिउन्जेलसम्म डराउनु पर्ने, प्यानिक हुनुपर्ने खालको सिनेरियो पनि देखिँदैन। सो वेट एन्ड वाचकै अवस्थामा हामी देख्न सक्छौँ। अल्टिमेटली टिभिसिएलको लागि चाहिँ त्यति रिकमेन्डेड चाहिँ अहिले तत्कालको लागि देखिएन, ब्रेकआउट पछि नै इन्ट्रीको लागि हामीले हेर्दा बढी बेटर हुन्छ। एसओएचएल बाई गर्दाखेरि के होला भन्नुभएको छ। हामी एकचोटि एसओएचएलतर्फ जाउँ। सोलु हाइड्रोको अवस्था के हो त भन्दाखेरि ठिक छ, मेजर फल स्पाइक होइन, अघिल्लो हाई ब्रेकआउट अगाडितिर बढेको छ, मेजर रेसिस्टेन्स नजिकै, क्यास स्ट्राटेजीमा लगातार तिनवटा विक फर्मेसन। सो 720-30तिरको रेन्ज त सेलिङकै अपर्च्युनिटी देखिन्छ है। 750सम्मको रेन्ज राम्रो भोल्युम पनि छ, ठिक छ। अहिलेको लागि त लगभग 750सम्मको एरिया सेलिङको अपर्च्युनिटी देखिन्छ। ब्रेकआउट हुन्छ भने 850-900सम्मको टार्गेट राखेर रिइन्ट्री, नत्र भने त तत्कालको पोइन्ट भ्यूबाट र जुन तरिकाको हाई क्याप स्टक हाइड्रोभरिकै सबभन्दा हाई क्याप यो छ, यो हिसाबले त लगभग योभन्दा अगाडिको मेजर लिक्विडिटी स्विपको रेन्ज नै हाम्रो लागि सेलिङ अपर्च्युनिटी हुन्छ। So profit booking can be better option, त्यसरी हेर्न पऱ्यो। हुर्जा भन्नुभएको छ, एकचोटि म हुर्जा पनि हेरिहालेँ के छ त अवस्था हुर्जाको। ठिक छ, यो पनि मेजर रेसिस्टेन्सको एरियामा छ, अहिलेसम्म ब्रेकआउट छैन, भोल्युम ठिकठाक नै छ। हाइड्रोको सिनारियो अलिअलि होइन सकारात्मक हामीले देखिरहेको छौँ है। हाइड्रोमा एउटा सर्ट स्विङ आउन सक्ने प्रोभाबिलिटी चाहिँ मैले देखिरहेको छु स्टकहरू हेर्ने हो भने। यसमा पनि भोलिको दिनमा अब क्लोजिङमा कन्फर्मेसन पाइन्छ भने चाहिँ 280सम्मको हामीले टार्गेट राख्न सक्छौँ। सो त्यो हिसाबले भोलिको कारोबार दिन चाहिँ अलिकति इम्पोर्टेन्ट देखियो ऊर्जा अथवा हाइड्रो स्पेसिफिकल्ली हेर्ने हो भने। सर नमस्कार, मैले एउटा कुरा बुझ्नै सकिनँ, हिजो केही किता प्लस गर्नु पऱ्यो भनेर प्रियोपनमा 5% तल 10 किता एमएलबिएल 330मा सेल गरेँ, सेल पनि भयो, 11 बजे ओपन पनि भयो, तर हिजोकै मूल्यमा बस्यो र हिजो चार्ट पनि 330मा बन्यो, तर आज त्यो चार्टको क्यान्डल नै छैन, नयाँ बनावटी क्यान्डल छ, किन होला? नेप्सेमा जे पनि हुने रहेछ, 10-15 लाख लगानी गरेको छु, अन्यलमा परेको त्यो पोर्टफोलियो गायब त हुने होइन भनेर। ठिक छ, एमएलबिएलमा के भएर रहेछ एकचोटि हामी एमएलबिएलको चार्ट हेरौँ है त। 307मा कारोबार भएको छ भन्नुभएको छ, एमएलबिएल 307मा हिजो 330सम्म झरेको चाहिँ देखियो होइन, 307को त क्यान्डलमा फर्मेसन भएको देखिएन होइन। ल ठिक छ है, प्रियपनमा त्यहाँसम्म झरेको भए त क्यान्डल यहाँनिर फर्मेसन हुनुपर्ने हो होइन, त्यो फर्मेसन भएको अवस्था छैन। अस्तिको क्लोजिङ भनेको यहाँनिर थियो हामीलाई, त्यसको 5% भनेको त यही त हुन्छ नि, 307सम्म जाने त ठाउँ नै छैन नि। हजुरको अलिकति केही मैले कुरा नबुझेको हो कि होइन, किनभने हजुरले भन्नुभयो हिजोको कुरा गरिरहनु भएको छ, हिजोको लागि के हो त भन्दा हामीले अस्ति हेर्नु पऱ्यो, आज भयो हिजो भयो अस्ति, अस्तिको क्लोजिङको 5% डाउनसम्म त राख्न सकियो। अस्तिको क्लोजिङको 5% डाउन भनेको कहाँ हो त भन्दाखेरि यही हो, 330 नै हो नि, 5% डाउन भनेको त होइन, यहाँनिर 330को एरिया हो होइन। 307सम्म झर्नको लागि त हाम्रो कति हुनुपर्छ, 307सम्मको लागि त लगभग 12% हुन्छ, प्रियपनमा त्यतिमा कारोबार नै हुँदैन। सो केही हजुरले मैले भनेको चाहिँ अलिकति प्रष्ट रूपमा मैले बुझ्न सकिनँ। सो मलाई यस्तो गर्नुहोस् न, मैले यहाँनिर नम्बर राखिदिएको छु होइन, मलाई वाट्सएपमा एकचोटि भन्नुहोस् है। ल 9810676141 टेक्स्ट गर्नु होला र के छ म अनि हामी त्यतातिर कुरा गर्न सकि नै हाल्छौँ है त। मैले बुझिनँ, यो मैले कुरा नै बुझिनँ, त्यस कारणले गर्दाखेरि। ल ल ठिक छ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। मैले यहाँनिर एउटा देखि नै हालेँ, ठिक छ। ल ठिक छ है त। ल त्यसो भए आजलाई चाहिँ हामी यति नै गरौँ। अब हजुर पनि बिगिनर हुनुहुन्छ अथवा केही समयदेखि ट्रेड गरिरहनु भएको छ तर क्लियर कट डिसिजन लिनको लागि अलिकति गाह्रो भइरहेछ, क्यास छ किन्न सकिरहेको छैन, किनियो बेच्न अलिकति अप्ठ्यारो हुन्छ होइन, के हो कसो साइकोलोजिकल पोइन्ट भ्यूबाट बजारलाई अलिकति बुझ्न चाहनुहुन्छ भने हाम्रो क्लास यही भदौ 4 गतेदेखि अगस्त 20 तारिकदेखि हुँदैछ, सो जोइन गर्नुहोला। र अब स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्ट सब्सक्राइब गर्नुभएको छ भने त एडिसनल 10% अफ पनि पाउनुहुन्छ। र केही समस्या पर्छ होइन, लाइभमा जोइन नै हुन सकिँदैन, कहिलेकाहीँ मिस हुन्छ भने पनि केही छैन, रेकर्डेड क्लास पनि प्रोभाइड गरिन्छ। So yes, one of the होइन मजाले कभर चाहिँ हुन्छ है, त्यो केही पनि छुट्ला भन्ने हजुरले सोच्न परेन। सो यसो बजारको लागि सिक्ने प्लानमा हुनुहुन्छ र हाम्रो भिडियो हेर्दै गर्दाखेरि हजुरलाई सकारात्मक लाग्छ, राम्रो लाग्छ होइन, मेरो स्ट्राटेजी हजुरलाई बेटर लाग्छ भने हजुरले एकचोटि यो फर्ममा गएर चाहिँ यसो गो थ्रु गर्न सक्नुहुन्छ। यसमा सबै डिटेल्सहरू पनि रहेको छ होइन, जस्तो हामीले के के यहाँनिर चर्चा गर्छौँ, कति बजेदेखि कति बजेसम्म हो होइन, यो सबै कुराहरू छ। यहाँनिर यसो फर्म छ, यसलाई एकचोटि सट्ट फिलअप गर्नु होला र त्यसपछि अरू फर्दर कुराहरू त फिलअप भइसकेपछि मैले भेरिफाई गरिसकेपछि हजुरलाई वाट्सएपमा टेक्स्ट गरेर हामी छुट्टै एउटा ग्रुप पनि फर्मेसन गर्छौँ। हाम्रो क्लास सुरु हुनुभन्दा अघिल्लो दिनमा ग्रुप पनि फर्मेसन गराउँछु र त्यसपछि अरू फर्दर कुरा हामी त्यताबाट चर्चा गरि नै हाल्छौँ। सो एकचोटि होइन प्लानमा हुनुहुन्छ भने, बिगिनर हुनुहुन्छ, एकदमै बिगिनरदेखि नै जान्छौँ हामी। फेरि बिगिनर मात्रै हो भन्दा होइन, एक सुरुको एक दुई दिन हामी नेप्से एकदम बेसिक चर्चा गर्छौँ, एक दुई दिनमा त बेसिक सकिसकेका हुन्छ, त्यसपछि हामी अगाडितर्फ जान्छौँ। र ब्याच 1 हामीले क्लियर कट कम्प्लिसन गरिसकेका छौँ एकदम इन्टरेक्टिभ तरिकाले। सो ब्याच 2मा चाहिँ मैले हजुरहरूलाई welcome गर्न चाहेँ है त। ल, यति भन्दै आजको भिडियोलाई यति नै गरौँ। धन्यवाद, जय नेपाल।